आज हामी बाइबलको एउटा यस्तो पुस्तक पल्टाउँदैछौँ जुन धेरैलाई केवल लामो लामो नामहरूको सूची जस्तो लाग्छ। हो, एक इतिहास। तर केही वंशावली र पुराना कथाहरू पछाडि कुनै गहिरो र शक्तिशाली पाठ लुकेको छ त? आउनुहोस्, दाऊदको विश्वासको आँखाबाट हेरेर यसका रहस्यहरू खोज्लौँ। सुरुमै एउटा कुरा प्रष्ट पारिहालौँ। एक इतिहास भनेको पुराना राजाहरू र लडाईँहरूको रेकर्ड मात्रै होइन। यदि हामीले यसलाई केवल वंशावलीको किताब भनेर मात्र सोच्यौँ भने हामीले यसको वास्तविक सन्देश नै गुमाउन सक्छौँ। वास्तवमा भन्ने हो भने यो पुस्तक त परमेश्वरको विशाल योजनाको एउटा महत्त्वपूर्ण अध्याय हो। ती लामा वंशावलीहरू ती केवल नामहरू मात्र होइनन्, ती त परमेश्वरले आफ्नो प्रतिज्ञालाई पुस्तौं पुस्तासम्म कसरी जीवित राख्नुभयो भन्ने प्रमाण हुन्। हरेक नाम एउटा धागो हो जसले सिङ्गो कथालाई एकसाथ बुनेर राखेको छ। अब यो कथाको केन्द्रमा जाउँ, जहाँ हामी दुई फरक राजाहरूको चित्र देख्छौँ। उनीहरूको जीवनले एउटा आधारभूत सत्यलाई छर्लङ्ग पार्छ। त्यो हो आज्ञाकारिता र अनाज्ञाकारिताको परिणाम। एकातिर छन् राजा साउल, जसको अनाज्ञाकारिता नै उनको पतनको कारण बन्यो, अनि अर्कोतिर छन् राजा दाऊद, जसले परमेश्वरमाथि भरोसा राखे र त्यही भरोसाले उनलाई हरेक पाइलामा विजय दिलायो। उनीहरूको छनौटले नै उनीहरूको भविष्य कस्तो हुनेछ भनेर निर्धारण गर्यो। यहाँ शब्दहरू एकदमै प्रष्ट छन्। साउल परमप्रभुप्रति अविश्वासी भएको कारणले मर्यो। यसमा कुनै घुमाउरो कुरा छैन। यो एउटा शक्तिशाली सम्झना हो कि परमेश्वरको निर्देशनलाई बेवास्ता गर्दा परिणाम कति गम्भीर हुन सक्छ। अनि दाऊदको कथा ठिक उल्टो। परमप्रभुले दाऊदलाई तिनी जहाँ जहाँ गए त्यहाँ त्यहाँ विजय दिनुभयो। यो उनको सैन्य कुशलताको कारणले भएको थिएन, तर परमेश्वरसँगको उनको सम्बन्धको कारणले थियो। उनको सफलताको स्रोत नै परमेश्वर हुनुहुन्थ्यो। अब दाऊदको जीवनको एउटा निकै नै नाटकीय अनि शिक्षाप्रद घटनातिर लागौं, करारको सन्दूकलाई यरूशलेम ल्याउने प्रयास। यो कथाले हामीलाई आराधनाको वास्तविक अर्थ के हो भनेर सिकाउँछ। यो यात्रा एकै पटकमा पूरा भएन, दुई पटक लाग्यो र ती दुई प्रयास बीचको भिन्नताले नै हामीलाई धेरै कुरा सिकाउँछ। पहिलो प्रयासमा मनसाय त राम्रो थियो, तर तरिका गलत भयो, परिणाम दुखद भयो। तर दोस्रो प्रयासमा जब परमेश्वरको निर्देशनलाई ठ्याक्कै पालना बढियो, दृश्य पुरै बदलियो, त्यहाँ उत्सव र आनन्द छायो। यो घटना सुन्दा अलिकति झस्काउने खालको छ, होइन? उज्जाले त केवल सन्दूकलाई खस्नबाट जोगाउन खोजेका थिए, तर यो घटनाले सिकाउँछ कि परमेश्वरको पवित्रतालाई हामीले आफ्नो मानवीय तर्कले नाप्न सक्दैनौँ। उहाँको उपस्थितिसम्म पुग्ने बाटो उहाँले नै तोक्नु भएको हुन्छ। अनि दोस्रो पटकको दृश्य हेर्नुहोस् त, कति फरक। दाऊद एक राजा सारा शक्ति लगाएर परमेश्वरको सामुन्ने नाचिरहेका छन्। यो कुनै देखावटी नाच थिएन, यो त आज्ञाकारिताबाट निस्किएको शुद्ध आनन्द र आराधनाको विस्फोट थियो। यो कथाको सन्देश एकदमै सफा छ। परमेश्वरको लागि के गरिन्छ भन्ने मात्र होइन, कसरी गरिन्छ भन्ने कुराले पनि उत्तिकै महत्त्व राख्छ। साँचो आराधना मनसाय र विधि दुवैमा परमेश्वरको इच्छा अनुसार हुनुपर्छ। तर एक इतिहासले दाऊदलाई कुनै कमजोरी नभएको व्यक्तिको रूपमा देखाउँदैन। उनी पनि मानिस थिए र उनले पनि गल्ती गरे। उनको एउटा ठूलो गल्तीले हामीलाई पश्चाताप र पुनर्स्थापनाको बाटो कस्तो हुन्छ भनेर देखाउँछ। दाऊदले जनगणना गराए। बाहिरबाट हेर्दा त यो सामान्य कुरा जस्तो लाग्न सक्छ, तर यसको जरामा अविश्वास थियो। उनले आफ्नो भरोसा परमेश्वरमा होइन, आफ्नो सैन्य शक्तिमा राख्न खोज्दै थिए। यही नै उनको पाप थियो। तर हेर्नुहोस्, दाऊदलाई अरूभन्दा फरक बनाउने कुरा उनको पाप थिएन, तर पाप पछिको उनको प्रतिक्रिया थियो। गल्ती महसुस हुने बित्तिकै उनको मुखबाट निस्क्यो, मैले ठूलो पाप गरेको छु। कुनै बहानाबाजी छैन, कुनै अरूलाई दोष लगाउने काम छैन, केवल सिधा र इमान्दार स्वीकारोक्ति हो। पुनर्स्थापना यहीँबाट सुरु हुन्छ। दाऊदको कथा उनको गल्तीहरूमा मात्रै सकिँदैन। उनको जीवनको सबैभन्दा ठूलो अध्याय त परमेश्वरले उनी मार्फत दिनुभएको त्यो कहिल्यै नटुट्ने प्रतिज्ञा हो। एउटा यस्तो विरासत जुन सदा सर्वदा रहिरहन्छ। दाऊदको मनमा एउटा ठूलो धोको थियो, परमेश्वरको लागि एउटा सुन्दर र स्थायी मन्दिर बनाउने। यो उनको हृदयदेखिको आराधना र कृतज्ञताको अभिव्यक्ति हो। तर परमेश्वरको जवाफ अर्कै थियो। उहाँले भन्नुभयो, तिमीले होइन, तिम्रो छोरो सोलोमनले मेरो घर बनाउनेछ। सायद दाऊदको लागि यो नम्रताको पाठ थियो।
परमेश्‍वरको योजनामा सहभागी हुनु महत्त्वपूर्ण छ, तर त्यो योजनालाई आफ्नै तरिकाले नियन्त्रण गर्न खोज्नु हुँदैन। अनि यहाँनिर दाऊदको चरित्रको महानता देखिन्छ। उनले आफै बनाउन नपाउँदा पनि उनले हृदय खोलेर तयारी गरे र घोषणा गरे, यो भवन मानिसको निम्ति होइन, तर परमप्रभु परमेश्वरको निम्ति हो। उनले बुझेका थिए कि काम गर्ने व्यक्तिभन्दा कामको उद्देश्य धेरै ठूलो हुन्छ। ल, यति धेरै कथाहरू हेरिसकेपछि दाऊदको जीवनका यी उतार चढाव, विजय र गल्तीहरूबाट हामीले हाम्रो जीवनको लागि के सिक्न सक्छौँ त? एक, इतिहासले हामीलाई केही आधारभूत सत्यहरू देखाउँछ। पहिलो कुरा, इतिहासको नियन्त्रण परमेश्वरको हातमा छ। दोस्रो, साँचो आशिष आज्ञाकारिताको बाटोमा हिँड्दा पाइन्छ। तेस्रो, आराधना कुनै कार्यक्रम मात्र होइन, तर जीवनको केन्द्र हुनुपर्छ। चौथो, जब हामी गल्ती गर्छौं, पश्चातापले क्षमा र नयाँ सुरुवातको ढोका खोल्छ। र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण, परमेश्वरका प्रतिज्ञाहरू कहिले टुट्दैनन्। अब यी सबै पाठहरूलाई एउटै निचोडमा ल्याउने हो भने त्यो मूल सन्देश के होला त? इतिहासको पानाहरूबाट परमेश्वरको आवाज यस्तो सुनिन्छ, म आफ्नो प्रतिज्ञाहरूमा सधैँ विश्वासयोग्य छु। मेरो इच्छा अनुसार हिँड, आराधनालाई आफ्नो जीवनको केन्द्र बनाऊ, किनकि मेरो महान योजना तिम्रो जीवनबाटै पूरा हुनेछ। यो एउटा आश्वासन पनि हो र एउटा आह्वान पनि। र अन्तमा दाऊदले आफ्नो जीवनको सारलाई एउटा शक्तिशाली प्रार्थनामा यसरी व्यक्त गर्छन्, हे परमप्रभु, महानता, पराक्रम, महिमा, विजय र गौरव तपाईँकै हुन्। यो घोषणाले हामी सबैको लागि एउटा प्रश्न छोड्छ, क्या हाम्रो जीवनको कथाले पनि अन्तमा यस्तै आराधनाको प्रतिध्वनि दिन्छ?